रबी लामिछाने चिउराको बोट कस्तो हुन्छ बाबा मम्मी भन्दै सोध्ने सहरी बाबुहरू ऐसेलुको झ्याङमा पिङ खेलाउँ। रविजीको फिल्ड भनेको सञ्चार क्षेत्र हो। राजनीति गर्ने भनेको राजनीतिक मान्छेले हो। फुरफुर गरेर ताईको फुरला जस्तो।
हामीसँग हुनुहुन्छ बौद्धिक राजनीतिक पुण्य गौतम। पुण्य गौतमजी, यहाँलाई हार्दिक स्वागत।
हजुर, धेरै धेरै धन्यवाद एसडीजी, नमस्कार।
हजुर, अहिले समसामयिक विषयहरूमा एमसिसीको बारेमा आइरहेको छ नि, यसमा तपाईँको के छ धारणा?
एमसिसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा मैले साङ्गो पाङ्गो अध्ययन गरेर शिरदेखि पुच्छरसम्म, शिरदेखि पाउसम्म त्यसका सबै पाटा पक्ष केलाएर त्यसको विषयमा मैले इन्टरप्रिटेसन गर्छु।
हजुर,
म हचुवाको तालमा अनि वाहियात तरिकाले त्यसको समरी हेरेर त्यसको विषयमा इन्टरप्रिटेसन गर्दिनँ, त्यो मिसइन्टरप्रिटेसन हुन्छ। त्यस कारणले गर्दाखेरि यो 2004मा जतिखेर अमेरिकाको राष्ट्रपति जुनियर बुश थिए, उनले इन्ट्रोड्युसिङ गरेको प्रोग्राम हो मिलेनियम च्यालेन्ज कर्पोरेसन, अर्थात् सहस्राब्दी चुनौती निगम भनेर यसलाई भन्न सकिन्छ। सहस्राब्दी विकासका चुनौतीहरू भनेर पनि भन्न सकिन्छ। सहस्राब्दीको मतलब हो 1000 वर्षको चुनौतीको विषयमा अमेरिकाले एउटा स्ट्रेटेजिक मान्यता बनाएको छ भनेर तपाईँले बुझ्दा बेटर हुन्छ। अब अहिले आएर कतिपय राजनीतिक शास्त्रका मान वा नमान मैतिर मेहमान शैलीका पण्डितहरूले अब व्यासासनमा बसेको पण्डित भन्दा पनि सिपालु तरिकाले धारा प्रवाह प्रवचन दिइरहेका छन्। यो इन्डो पेसिफिकसँग यसको सालनाल जोडिएको छ भनेर हो। इन्डो पेसिफिक 2017मा इन्ट्रोड्युसिङ भएको एउटा पहिला एसिया पेसिफिक भन्ने धारणा थियो, त्यसको एउटा परिष्कृत रूप हो। र यो स्पेसली अस्ति रसियन विदेश मन्त्री सर्गेई लाभरोभले दिल्ली आउँदाखेरि क्याटेगोरिकली भनेको कुरा तपाईँलाई थाहा छ। जबकि तपाईँलाई थाहा छ रसियामा प्रधानमन्त्री भन्दा पनि शक्तिशाली पोजिसन भनेको अनररी प्रधानमन्त्री माथि भए पनि त्यतिखेर दिमित्री मेदवेदेभ हुनुहुन्थ्यो, अहिले त मिखाइल आइसक्नु भएको छ। विदेश मन्त्री पावरफुल हुन्छ, त्यो पनि सर्गेई लाभरोभ भनेको हेनरी किसिन्जरको भाषामा दुनियाँको सर्वाधिक शक्तिशाली र प्रतिभावान कूटनीतिज्ञ हुनुहुन्छ। उहाँले के भन्नुभयो, क्याटेगोरिकली के भन्नुभयो भने इन्डो पेसिफिक भनेको चाइना विरुद्ध हर्डल गर्ने, रुस विरुद्ध घेराबन्दी गर्ने एउटा अमेरिकाको स्ट्रेटेजिक गेम प्लान हो भनेर उहाँले इन्टरप्रिटेसन गरिसक्नु भएको छ, त्यसको विषयमा बोलिसक्नु भएको छ। त्यतातिर नजाउँ। त मेरो भनाइ के भने अहिले जसरी एमसिसीको विषयलाई लिएर नेकपाभित्र विवाद छ भनिएको छ।
नेकपा त तपाईँको पार्टी भयो नि।
हो, म जुन पार्टीमा संलग्न छु, मेरो पार्टी जनताको पार्टी, सत्तारूढ पार्टी नेकपा भित्र विवाद भन्दा पनि यसको विषयमा छलफल काफी हदसम्म चलेको छ।
हजुर,
एका थरी कमरेडहरूले, नेता कमरेडहरूले भनिरहनु भएको छ यो हार्मफुल हुन सक्छ, देश अर्को थरी नेताले भनिरहनु भएको छ यो समृद्धिको सिम्बोल बन्न सक्छ भनेर पनि भनिरहनु भएको छ। अब मेरो चाहिँ भनाइ के भने अमेरिकाले अब हुन त सेकेन्ड वर्ल्ड वार पछि जसरी उसले हिरोसिमा नागासाकीमा बम खसायो अनि युरोप र जापानको पुनर्निर्माणको निम्ति उसले मार्शल प्लान लागू गरेको थियो।
ए
पछि उसले त्यस्तो गरेन। ह्युमन राइटको नाउँमा, डेमोक्रेसीको नाउँमा भायोलेन्सहरू थोपर्ने, हिंसा थोपर्ने। स्यामुअल पी हन्टिङटनको एउटा मान्यता छ, the clash of civilization and remaking of world order. Samuel P Huntington भन्छन् अमेरिकाले संसारमा राज गर्नु छ भने सभ्यताको बिचमा कन्फ्रन्टेसन गराउनु पर्छ भनेर उनले भनेका छन्।
त्यो नै अहिले एमसिसी हो।
म तपाईँलाई भन्दैछु त्यसको कतै न कतै लयपय जोडिन्छ कि भनेर अहिले डाउट गर्दाखेरि अन्यथा हुँदैन। अनि अर्को कुरा के छ भने अमेरिकनहरूको लगानीले संसारमा कन्फ्लिक्ट निम्तायो, द्वन्द्व पैदा गर्यो भनेर कतिपय मान्छेले भनिरहेको सवालमा र चीनको लगानी खास गरी belt and road initiative BRI मार्फत संसारभरि लोकप्रिय भएकोले अमेरिकाले पनि इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्छ भन्ने एउटा मान्यता ल्यायो।
हजुर,
भातै गोष्ठी गरेर हुँदैन, डेमोक्रेसीको नाममा हडताल जुलुस नारा गरेर हुँदैन, थर्ड वर्ल्ड कन्ट्रीमा आफ्नो वर्चस्व बनाउनु पर्छ भनेर उसले यस ढङ्गले अगाडि बढ्यो। अहिले जस्तो होन्डुरस, जिबुटी लगायतका देशहरूमा यो एमसिसी चलिरहेको छ।
ए होन्डुरस, ए त्यहाँ पनि।
हो, होन्डुरसमा पनि छ। म त्यसको विषयमा तपाईँलाई भन्दैछु। र त्यसपछि अमेरिकनहरूले श्रीलङ्कामा पनि एमसिसी लागू गर्नको निम्ति त्यहाँ श्रीलङ्कन सरकारसँग त्यहाँ कुराकानी गरे। तर श्रीलङ्कन सरकारले चारवटा बुँदा संशोधन गरेर राष्ट्रपतिको मातहत राखेर आफ्नो नेसनल इन्ट्रेस्टलाई तलमाथि हुन नदिइकन उसले त्यो कुरा स्वीकार गरेको अवस्था छ। योभन्दा अगाडिका राष्ट्रपति मैत्रीपाला सिरिसेनाको पालामा। र मैले अब तपाईँलाई टु the point भन्न चाहन्छु, point to be noted, you have to be very careful, I think so.
हजुर,
सबभन्दा ठुलो कुरा के भने foreign policy, international relation, international diplomacy भनेको तपाईँले देखे जस्तो सपाट राजनीतिक कुरा मात्रै हुँदैन, त्यहाँ कन्सपिरेसी थ्योरी पनि हुन्छ।
हजुर, एकदमै एकदमै इन्टेलिजेन्स, त्यसलाई त कुटनीतिक भन्छ तपाईँको।
हामीले हामीले थ्योरी अफ रिलेटिभिटीमा पनि विश्वास गर्नुपर्छ अल्बर्ट आइन्स्टाइनको।
हजुर
र म अब तपाईँलाई भन्दैछु, यो वास्तवमा अमेरिकाले कन्फेसन्स गरेर थर्ड वर्ल्ड कन्ट्रीमा, अल्पविकसित देशमा, विकसोन्मुख देशमा लगानी लगाउने विकासको लागि, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति भनेर उसले एउटा मेगा प्रोजेक्ट ह्यान्डल गर्न खोजेको हो।
हजुर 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 अँ
मिलेनियम च्यालेन्ज कर्पोरेसन एउटा कम्प्याक्टको रूपमा पनि आउन सक्छ भन्ने अवधारणा त्यस बेला आएको हो।
हो
हुन त म रबर्ट डी कप्लानको कुरा सम्झिन्छु, उनले भनेका छन् अमेरिका कुनै पनि ठाउँमा लगानी गर्दा उसले भेस्टेड इन्ट्रेस्टलाई ध्यानमा राखेको हुन्छ।
हजुर
अनि अर्को कुरा तपाईँले ख्याल गर्नुहोला, अमेरिकनहरूले अहिले एमसिसी मार्फत नेपालमा के गर्न खोजिरहेका छन्, पहिला त्यो कुरामा जानु पर्यो।
हजुर
के एमसिसी लागू गर्दा साथ अमेरिकन सेनाहरू, कम्ब्याटनहरू यहाँ झरिहाल्छन्, आकाशै खसिहाल्छ, धरती नै फाटिहाल्छ, यो देश सुडान, रुवान्डा वा युगोस्लाभिया भइहाल्छ? बिल्कुल त्यो पनि होइन।
हो
अनि के एमसिसी भनेको त्यो जादुको छडी हो जसलाई घुमाउन साथ पिसी सरकारले जादुको छडी घुमाएर रातारात विकास र समृद्धि चमत्कार गरे जस्तै यहाँ चमत्कार भइजान्छ? र अब अमेरिकन यो फेरि एमसिसी भनेको कुनै देवदूत आएको पनि होइन। एमसिसी आउने बित्तिकै यहाँ लटालट विकासको मूल फुट्छ, जादु हुन्छ, नेपाल विकासको एकदम चरम चुलीमा पुग्छ भन्ने पनि यो एउटा अतिवादी मान्यता हो। एमसिसी नै महान कुरा हो भनेर यसलाई ग्लोरिफाइड गर्नु पनि त्यो एउटा खालको एक्सट्रिमिस्ट कुरा हुन सक्छ। होइन, एमसिसीले बर्बादै पार्छ, देशै ध्वस्त पार्छ, सेनै आइहाल्छ, देश सुडान, रुवान्डा अथवा इराक, सिरिया बन्छ भन्ने कुरा पनि अर्को अतिवादी कुतर्क हो भनेर म भन्न चाहन्छु। हो के त? म अब त्यसमा आउँछु। हो के भने अमेरिकनहरूको लगानी पहिलो कुरो त त्यो 50 करोड अमेरिकी डलर भनेको नथिङ।
के
अमेरिकाको एउटा मल्टिबिलियनियरले फ्याँकिदिने पैसा हो। बिल गेट्सले त्योभन्दा कति हो कति लगानी गरेको छ। त्यसकारण अमेरिका जस्तो सुपर पावर मात्रै, not only super power, super hyper power, Farid जकरियाको भाषा साबण गरेर भन्नुपर्दा त्यस्तो शक्तिले कमसेकम 1 खर्ब नेपाली रुपियाँ सहयोग किन गर्दैन? नम्बर 1,
बिना शर्त, त्यही पनि बिना शर्त,
अनुदानको रूपमा गर्नु पर्यो, टर्म्स एन्ड कन्डिसन क्लियर छ।
बिना शर्त गर्नु पऱ्यो।
दोस्रो, हामीले नेसनल इन्ट्रेस्टमा त्यो कुरा स्वीकार्ने हो। हाम्रो national sovereignty, territorial integrity, independency, राष्ट्रिय सार्वभौम सत्ता, अखण्डता र भौगोलिक सुरक्षामा खलल पर्ने गरी हामीले कुनै पनि विदेशी सहयोग लिनु हुँदैन। तेस्रो कुरो, हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, नन एलाइनमेन्ट मुभमेन्टमा।
त्यसलाई यो असंलग्नता भनेको यो चाहिँ एक्ज्याक्टली साधारणले बुझ्ने भाषामा भनिदिनु नि त।
पञ्चशीलताको हाम्रो मान्यता छ। हो, यो भनेको के भने हामी कुनै पनि गुटमा छैनौँ।
ए
विश्वमा शीतयुद्धकाल पहिला सोभियत युनियन अर्थात् रुस र अमेरिका बिचमा पोलराइजेसन थियो।
ए अँ अँ थियो हो।
अहिले चाहिँ China, Russia versus Western Europe, America भएर त्यो खालको पोलराइजेसन भएको छ।
America अँ
हामी कुनै पनि गुटमा छैनौँ, ध्रुवमा छैनौँ, न हामी प्रो अमेरिकन, न प्रो चाइनिज, न प्रो अमेरिकन, प्रो इन्डियन हो।
ए ए यो चाहिँ एकदम राम्रो पोइन्ट रहेछ।
हामी के गर्छौँ भने पञ्चशीलताको आधारमा, हाम्रो नेसनल इन्ट्रेस्टको आधारमा कतै ढल्किने कोल्टिने होइन, सती साल जस्तो ठिङ्ग भएर राष्ट्रिय समृद्धिको दिशामा अगाडि बढ्न चाहन्छौँ भन्ने हाम्रो कमिटमेन्ट हो। यसको मतलब हामी अमेरिकन लबीमा अथवा चाइनिज लबीमा, इन्डियन लबीमा छिर्ने होइन भन्न खोजेको। र एमसिसीको सुरुङमा छिर्दा कतै यहाँ चाइनिजहरूले मन दुखाउने हो कि भनेर पनि कतिपय अन्तर्राष्ट्रिय राजनीतिका कूटनीतिका विश्लेषकहरूले, त्यस्ता पण्डितहरूले भनिरहेको अवस्थालाई हामीले ध्यान दिनुपर्छ, नम्बर 1। नम्बर 2, ऱ्यान्डी बेरी जो महामहिम राजदूत हुनुहुन्छ अमेरिकन, उहाँले क्याटेगोरिकली नेपाली भाषामै एमसिसीको महिमा गान गाउनुको पछाडिको रहस्य के हो? What's the mystery?
त्यो भनिदिनु त, हो त्यो भनिदिनुहोस् त।
म ऱ्यान्डी बेरी महामहिम राजदूतज्यूलाई कुनै दिन भेटेँ भने क्याटेगोरिकली भन्ने छु कि यो विषय भनेको अमेरिकन फरेन पोलिसीको एउटा अंश होला।
अँ अँ
तपाईँ अम्बासडर हो, तपाईँको आफ्नो नर्म्स एन्ड भ्यालुजको कुरा हुन्छ।
हो
त्यस कारणले गर्दाखेरि अम्बासडरले अमेरिकी कुनै प्रोजेक्टको विषयमा त्यसरी इन्टरप्रिटेसन गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि एकचोटि सोच्नुपर्छ।
भनेपछि हेपेको हो नि त होइन तपाईँ।
होइन, हेपेकै नभनौँ, त्यो अमेरिकनहरूले कति यो आफ्नो पोलिसी लागू गर्दाखेरि यो ढङ्गले अब पेलपाल झेलझाल ठेलठाल गरेको पनि हेपेको पनि म भन्दिनँ,
जस्तै नेपालको प्रधानमन्त्री भारतमा जाँदाखेरि सामान्य मान्छेले लिन पठाउँछ एयरपोर्ट भनेपछि।
तर यो चतुर्याई हो, कूटनीतिक बढी बाठोपन हो भनेर मैले तपाईँलाई भन्न चाहन्छु।
अब म यसमा जोडेँ।
अर्को कुरा छ, अर्को तपाईँलाई म भन्छु, कि मिलेनियम च्यालेन्ज कर्पोरेसनको रकम अपुग भयो। दोस्रो कुरो, अमेरिकनहरूले यति चलाखीपूर्ण ढङ्गले तपाईँले ख्याल गर्नुपर्छ,
यो अनुदान लिनुभन्दा त यो यतापट्टि यान्सेलको उठायो हुन्छ नि, कर उठायो हुन्छ नि, होइन?
होइन, त्यो विषयमा म आउँदैछु।
तपाईँ
अमेरिकनहरूले केमा लगानी गर्ने भनेको छ भन्ने कुरालाई तपाईँले एकचोटि हेर्नुपर्छ। त्यो सयौँ पाना फाइल छ, तपाईँले एकचोटि त्यसलाई अध्ययन गर्नुपर्छ। त्यहाँ के भनेको छ भने ट्रान्समिसन लाइन विस्तार गर्ने र सडकहरू मर्मत गर्ने। हामीलाई के गर्नु परेको छ भन्दा अहिले ट्रान्समिसन लाइन मर्मत गर्नुभन्दा ज्यादा हाम्रो महत्त्वपूर्ण सिग्निफिकेन्ट विषय म्याटर भनेको हाम्रो हाइड्रो पावरको डेभलपमेन्ट गर्नु छ। सयौँ मेगावाट बिजुलीमा हामीले लगानी गर्नु छ, त्यतातिर किन लगानी आउँदैन? नम्बर 1।
हो
नम्बर 2, हामीलाई सडक मर्मत होइन के चिल्ला चिल्ला 6 लेनको बाटो चाहिएको छ, त्यसमा किन लगानी हुँदैन?
हो, एकदम सत्य कुरा हो।
हो, यो दुईटा फिल्डमा अहिले हामीले तत्काल लगानी चाहेका हौँ, अथवा शैक्षिक फिल्डमा, स्वास्थ्यको क्षेत्रमा हामीले लगानी ल्याउन खोजेका हौँ र हामीले त्यो लगानीलाई अनुदानको रूपमा बुझ्न चाहन्छौँ।
तर हो हो
नम्बर 2। नम्बर 3, अब जस्तो यसको सबभन्दा आपत्तिजनक बुँदा भनेको चाहिँ त्यो हाई के अरे यो ट्रान्समिसन लाइन बनाउँदा इन्डियन सहमति लिने भन्ने कुरा छ।
ए हो
यसले हाम्रो राष्ट्रिय सार्वभौम सत्तामा दखल अन्दाजी गर्छ। हामीलाई आउटसाइडर यहाँ ननिम्ताएको पाहुना बोलाउनु छैन, नदुखेको कपाल दुखाउनु छैन।
ए भारतले त्यसमा स्वीकृति गर्नुपर्ने।
त्यसकारण त्यो हुँदैन। हाम्रो नेसनल सोभरेन्टीबाट दखल अन्दाजी हुन हामी दिँदैनौँ। हाम्रो यो स्पष्ट मान्यता हो, यो बटम लाइन हो।
ए अमेरिका र भारत मिलेर चाहिँ नेपालमा खेल्न खोजेको भन्ने अर्थ लाग्छ।
यस, होइन, त्यो यिनीहरूको रिजनल कोअपरेसन पनि हो, एक हिसाबले कर्पोरेसन पनि हो। त्यस कारणले गर्दाखेरि रिजनल पोइन्ट अफ भ्यूबाट अमेरिकनहरूले हेरेको। अनि अर्को कुरा के छ भने तपाईँको जस्तो एमसिसीले कर्मचारी राख्दा उसकै कर्मचारी मात्रै राख्ने टाइपको कुरा गरेको छ, त्यो हामीलाई स्वीकार्य छैन। नेपालको पनि कर्मचारी राखिनुपर्छ भन्ने हाम्रो मान्यता हो। तेस्रो कुरो भनेको हाम्रो महालेखा परीक्षकले त्यहाँ अडिट गर्न पाउनुपर्छ, उसको महालेखा परीक्षकले मात्रै हुँदैन। अनि उसको त्यो एमसिसीको कानुनसँग बाजिने नेपालका कानुन स्वतः निष्क्रिय हुन्छ भन्ने कुरा पनि हामीलाई किमार्थ सही छैन। हाम्रो कानुन त्यहाँ लागू हुनुपर्छ। यस प्रकारले गरिकन यदि सहयोग लिने हो भने कम्तीमा 1 खर्ब रुपियाँ लिनु पर्यो। दोस्रो कुरो, हामी हाम्रो इन्ट्रेस्टमा हाम्रै योजनामा लगानी ल्याउने हो, उनीहरूको योजनामा होइन।
हो
यसलाई करेक्सन गरौँ। श्रीलङ्काले यसै गरी गरेको थियो।
ए
अनि तेस्रो कुरो भनेको यो डाइरेक्ट प्राइम मिनिस्टरको मातहत, नेपाल सरकारको मातहत चलाउनुपर्छ।
हो
यो अमेरिकन गभर्मेन्ट यहाँ एउटा कोलाबोरेसन गर्न सक्छ, तर श्रीलङ्कामा श्रीलङ्कन सरकारले सिरिसेना मैत्रीपालाकै मातहतमा त्यो सञ्चालन गरेको थियो। अनि अर्को कुरा के भने हामी भारतसँग कुनै पनि हालतमा प्याचअप गर्न, यो प्रोजेक्टमा प्याचअप गर्न चाहँदैनौँ। यो हाम्रो सोभरेन्टीको कुरा हो। हामी भारत विरुद्ध गएको भन्ने अर्थमा नबुझियोस्, हाम्रो सार्वभौम सत्ताको कुरा हो। चौथो कुरा के भने अब यो हेर्नुहोस्, भोलि के हुन्छ भने अमेरिकनहरू त आफै झाँक्री आफै बोक्सी जस्ता पनि छन्। भोलि त्यहाँ कर्मचारीलाई इन्सेक्युरिटी भयो भनेर अथवा कुनै अलकायदा अथवा आइएसआइएस लगायतका आतङ्ककारी समूहले अमेरिकन कुनै कर्मचारीमाथि थ्रेट गरेर हान्यो भने त सिधै अमेरिकन मिलिट्री फोर्स यहाँ आउन सक्छ नि त। हो, त्यो चाहिँ कुरा आपत्तिजनक हुन सक्छ। त्यसकारण हामीले फुकी फुकी पाइला चाल्नुपर्छ। म सम्माननीय प्रधानमन्त्री जो राष्ट्रको विषयमा चिन्तित हुनुहुन्छ, हाम्रो राष्ट्रिय सार्वभौम सत्ता, नेपालको समृद्धि विकासप्रति चिन्तनशील हुनुहुन्छ, उहाँलाई 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, यदि देश विकासमा 55 अर्ब अपुग भएको हो भने यो पुण्य गौतम पनि यो सस्तो लोकप्रिय कुरो होइन। कमसेकम 1000 रुपियाँ राष्ट्रिय खुत्रुकेमा आज खतरक्क खसालिदिन तयार छ। 1 करोड नेपालीले खसाल्यो भने कति हुन्छ? एनआरएनहरू तयार छन्। आनासकी मानामुठी सेतो भएर घैला भरे पनि 55 अर्ब रुपियाँ भन्ने ठुलो कुरो होइन।
तपाईँ अहिले त सरकारै तपाईँको, अनि तपाईँको कुरो सुन्दैन प्रधानमन्त्रीज्यूले, सुन्नु न।
भ्रष्टाचार र घोटाला होइन, सुन्नुहुन्छ, सुनवाई गर्नुहुन्छ, तपाईँको यो मिडिया मार्फत त्यो सन्देश जान्छ। किनभने क्रिएटिभ आइडिया पनि दिनुपर्छ। उहाँ स्वयं देशभक्त एउटा प्रधानमन्त्री हुनुहुन्छ, मलाई आशा छ। अर्को कुरा, त्यसलाई संसदले रेटिफाई गर्नुपर्छ, त्यसलाई अनुमोदन गर्नुपर्छ, एप्रुभ गर्नुपर्छ। त्यसकारण पार्लियामेन्ट्री प्रोसेसमा जाँदा एउटा विवाद आउने हुनाले अहिले तत्कालको लागि या त 4-5वटा बुँदा तत्काल संशोधन गरेर हामीले अब कम्तीमा 1 खरब रुपियाँ निशर्त हाम्रो योजनामा हामीलाई लगानी आओस्, होइन भने एमसिसी बिना मरिजान्छौँ, नाइ मलाई त्यही केटी चाहिन्छ टाइपले आत्महत्या गर्ने नै टाइपले उफ्रीताफ्री गर्नु जरुरी छैन। राँडो रुवाई रुनु पर्दैन। यहाँ एमसिसी आउँदैमा धरती नै फाटिहाल्दैन, 10 रेक्टर स्केलको भूकम्प पनि जाँदैन, आधी तुफान पनि आउँदैन, आकाशै खस्दैन। एमसिसी नआउँदैमा केही बिति जाँदैन।
यहाँ बर्बादै हुँदैन, केही त्यस्तो विकासको मूल फुट्ने कुरा रोकिँदा पनि रोकिँदैन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, एमसिसीलाई अनावश्यक रूपमा डेन्टिङ पेन्टिङ मेकअप गरेर सिँगार पटार गरेर यो बिना सब बर्बाद हुन्छ भन्ने धारणा पनि अतिवादी र एमसिसीले देशै डुबाउने भयो, अमेरिकन सेना भोलि नै आउने भयो भन्ने कुरा पनि त्यो गलत अवधारणा हो। एमसिसीको कभरमा भोलि त्यस खालको खेल हुन सक्छ, किनभने अमेरिका भनेको बाघको घोडा चढ्छ र आज सरकारलाई अलोकप्रिय बनाउनको निम्ति यो खेल भएको छ। म तपाईँलाई भन्न चाहन्छु के होन्डुरसमा सेना आयो, हैटीमा आयो, जिबुटीमा आयो सेना एमसिसी आउन साथ। त्यसकारण यी खालका जुन मण्डलले अराजक प्रोपोगान्डा छ त्यसबाट पनि हामी मुक्त हुनुपर्छ। यति कुरा हो कि हाम्रो नेसनल इन्ट्रेस्ट, हाम्रो राष्ट्रिय स्वार्थमा प्रवर्धन हुने गरी, हाम्रो देश विकसित हुने गरी हामीले विदेशी सहयोग लिने हो। हाम्रो राष्ट्रिय स्वार्थ, हाम्रो विकास, हाम्रो समृद्धिमा हर्डल हुन्छ भने त्यस्तो सहयोग हामी नलिन स्वतन्त्र छौँ।
अहिले संसदमा चाहिँ एमसिसीको बारेमा बोल्न पाइँदैन भनेर एउटा हुप जारी गरेको छ अरे, यसबारेमा तपाईँले के जानकारी?
यो मलाई जानकारी भएन, किनभने म अहिले सांसद पनि होइन, फिलहाल मन्त्री पनि होइन। त्यस कारणले गर्दाखेरि अब मैले जिम्मेवारीपूर्वक यसको उत्तर दिनको लागि यसको स्टडी गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ अभिव्यक्ति स्वतन्त्रतामा त काहीँ पनि छेकबार छैन।
यो एमसिसी पहिला नेपालमा कसरी आयो भन्दाखेरि अमेरिकी सैनिकहरू आउँछ भन्ने टाइपले आयो। अहिले चाहिँ जब चाहिँ जनताहरूको आवाजहरू सुने, जनताहरू चाहिँ यसको विरोध गरेको उनीहरूले एनालाइसिस गरिसकेपछि अहिले यसमा चाहिँ अलिक सच्चाको जस्तो अनुभूति भइरहेको, जस्तै अहिले चाहिँ तपाईँको होइन अमेरिकी एमसिसी भनेको अमेरिकी सैनिक नेपालमा आउने होइन भनेर यो सच्चाको छ।
होइन, एकाथरी मान्छे जो सरकारको पालको खाल उतार्न तयार छन्, सरकारलाई छाला काट्न तयार छन्, ती मान्छेहरू न्वारनदेखिको बल लगाएर ठसठसी कनेर कन्दनी कसेर सरकार विरुद्ध 12 हाते पुटुकी कसेर मैदानमा उत्रिएका छन्। आश्चर्यको कुरा, जो अमेरिकन सीता खाएर उनीहरूकै गीता गाउँछन्, उनीहरूकै प्रोजेक्ट चलाउँछन्, उनीहरूकै एनजिओ चलाउँछन्, उनीहरूकै धन्दा सेट हुन्, उनीहरूकै गल्लावाल हुन्, ती मान्छेले समेत एमसिसीको विरोध गरिरहेका छन्। एउटा अमेरिकनहरूको विचित्रको कुरा के छ भने यो एडल्फ हिटलरको एउटा सञ्चार सूचना मन्त्री थिए गोएबल्स, उनको शैली अपनाएर उनीहरूले कहिलेकाहीँ के गरिदिन्छन् भने नि, अमेरिका भन्ने देशको नाम नसुनेको त कोही पनि छैन। आज नेपालमा चाइना भारतको प्रभाव भयो भनेर अमेरिकनहरू पनि गाउँ गाउँ बस्ती बस्तीसम्म अमेरिकन प्रभाव छ भन्ने देखाउनको लागि यो एमसिसीवाला प्रकरण ल्याएको पनि हुनसक्छ, नेकपाभित्र हुँडलो मचाउन खोजेको पनि हुनसक्छ। नेपाली काङ्ग्रेसको राष्ट्रभक्तिको विषयमा त तपाईँले लिटमस टेस्ट गरिसक्नु भएको छ, उसको विषयमा मैले केही नभन्नु, कुनो कुनो पानी मुन्नो मुन्नो बुद्धि भने जस्तो तपाईँले आफै बुझिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो विषयमा धेरै गीता प्रवचन कुरान लगाउनु छैन मैले। फेरि अर्को कुरा के छ भने जस्तो एमसिसीको विषयमा जनतालाई काफी हदसम्म सत्य तथ्य सूचना दिने मान्छेको अभाव छ। एक त त्यो डकुमेन्ट अङ्ग्रेजीमा छ, बिचरा एकजना साइजी हुनुहुँदो रहेछ, मोबाइलमा 4-5वटा बुँदा टिपेर ल्याउनु भएको रहेछ।
सरकार किन बोल्दैन?
उहाँले नेपालबाट, होइन म नाम लिन चाहन्न, नेपालबाट एसएलसी पनि गर्न नसकेको, अब कता चोरीको सर्टिफिकेट ल्याएको भन्ने, किर्ते सर्टिफिकेट ल्याएको भन्ने पनि सुनिएको थियो।
ज्ञानेन्द्र शाहीले भन्नु त भयो, सिधा भन्नु।
होइन, मैले उहाँको नाम लिएको छैन, तपाईँ यसलाई मिसइन्टरप्रिटेसन नगर्नुहोस्। अब उहाँले मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्न सकिरहनु भएको छैन, कहिले कोअपरेसन भन्नुहुन्छ, कहिले कम्प्याक्ट भन्नुहुन्छ। त्यसकारण एमसिसीको फुल फर्म समेत नआउने, अङ्ग्रेजीको भुत्रो भाङ नजान्ने साथीहरूले कसरी एमसिसीको विषयमा गीता पुराण कुरान लगाइरहनु भएको छ मलाई थाहा छैन। तर एउटा कुरा गुरुङजी म स्पष्ट भन्न चाहन्छु, यसलाई एकदमै महिमागान पनि नगरौँ, यसलाई भर्सना गरेर यो इभिल डेभिल मोन्स्टर राक्षस जस्तो हो भनेर पनि नभनौँ, होइन यो देवदूत सरहको जादुको छडी हो भनेर पनि नभनौँ। त्यस कारणले गर्दाखेरि यो जे हो त्यो रूपमा बुझौँ, जे हो त्यो रूपमा ग्रहण गरौँ।
यो नेपाल सरकार
र यो यदि राष्ट्रिय हितमा छैन भने यसलाई ठिक छ, कोही बात छैन, टाटा बाई बाई गरौँ। राष्ट्रिय हितमा श्रीलङ्काको मोडलले अरबौँ लगानी आउने गरी, हाम्रो विकास हुने गरी छिमेकी मित्र राष्ट्रले लगानी गर्न चाहन्छ भने त्यो ठिकै छ।
यसमा अब के पनि अब अहिले चाहिँ मिडियामा आइरहेको छ भन्दाखेरि एमसिसी नेपालमा आयो भने चाइना त्यसै चुप लाग्दैन र चाहिँ यो अहिले चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाइनाले धेरै होइन अन्तर्राष्ट्रिय एउटा पकड लिएको हुनाले चाहिँ नेपालको के अरे काँधमा बन्दुक राखेर चाहिँ चाइनातिर तेर्साउनु लागेको हो कि भन्ने एउटा चाहिँ यो पनि छ।
होइन, नेपाल अहिले त्यस्तो स्ट्रेटेजिक पोइन्ट अफ भ्यूबाट संसारकै महत्त्वपूर्ण भूभाग भयो भनेर हामीले पिसाबको न्यानोमा रमाउनु त एउटा कुरा हो, तर त्यस्तो भइहालेको छैन। दोस्रो कुरो, चाइनिजहरू मर्कन्टाइलिस्ट पोइन्ट अफ भ्यूबाट पनि हेर्छन्, उनीहरूले आफ्नो व्यापारिक इन्ट्रेस्टलाई पनि हेर्छन्, पोलिटिकल इन्ट्रेस्टलाई पनि हेर्छन्। महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ एउटा दूरदर्शी राजनेता हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हतार हतारमा हामीले जस्तो भावनामा बगेर बहकिएर अमेरिका वा चाइना जस्तो देश, स्पेसली चाइनाले निर्णय लिँदैन। बरु डोनाल्ड ट्रम्प लहडी छन्, मनमौजी छन्, हर्फन मौला छन्, बिन्दास छन्, मस्त मौलाना छन्, उनी मनका राजा हुन्। अब उनी भावनामा बहकिएर कहिलेकाहीँ निर्णय गर्लान्, तर चीनले त्यस्तो गर्दैन। चिनिया राष्ट्रपति सी जिनपिङले भनेको रौँ चिरा केलाएर विथ एभिडेन्स हरेक कुरामा विचार गर्नुहुन्छ। हृदयको तन्तुहरूभन्दा ज्यादा मस्तिष्कको क्यालकुलेटर चलाउन खप्पिस हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि दूरदर्शी चाइनाले त्यत्तिकै भावावेशमा आएर निर्णय लिँदैन। फरेन पोलिसीमा एउटा कुरा के हुन्छ भने नेसनल इन्ट्रेस्ट हेरिन्छ के।
त्यही अब यो नेपालमा चाहिँ एमसिसी आउनु भनेको चाइनाको लागि त एउटा राम्रो सङ्केत त्यो त होइन नि।
होइन, त्यो त चाइनाले कसरी यस्तो हो, सुन्नु न, चाइनाले कसरी ग्रहण गर्छ मैले अलिकति भनिसकेँ।
यो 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 चाहिँ यो जनताहरू भनिरहेको छ।
त्यसलाई चाइनाले सुन्नु, होइन त्यो चाइनाले नरुचाएको हुनसक्छ, त्यो देखिएको पनि होला, तर चाइनिजहरूले कसरी रियाक्ट गर्छन्, अर्को सार्वभौम सत्तामाथि चाइनाले दखलन्दाजी गर्दैन, गरेको छैन र गर्दैन पनि।
त्यसै पनि नेपालमा या भारतीय र चाहिँ अमेरिकाको हो अहिलेसम्म गरेको छैन, अहिलेको छैन।
सुन्नुहोस्,
यदि नेपालको चाहिँ काँधा राखेर बन्दुक पड्कायो भने त चाइना त्यसै बच्दैन नि।
ए बाबा, एमसिसी आउन साथ चाइना विरुद्ध युद्ध नै छेडिन्छ, क्षेप्यास्त्रै तेर्साइन्छ, इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र यहाँबाट भटाभट त्यता तेर्साइन्छ भन्ने यो सोह्रै आना यो फजुल काल्पनिक केटाकेटी कुतर्क हो, त्यस्तो अहिले होइन।
किन
त्यस कारणले गर्दाखेरि यो एमसिसीको विषयमा धेरै रणाको गरिरहनु जरुरी छैन। यो राष्ट्रिय हितको प्रतिकूल छ भने यसलाई ग्रहण गरिरहनु पर्छ, यो जरुरी छैन। यदि त्यो रकम बढाएर राष्ट्रिय हितमा प्रधानमन्त्रीको मातहत हाम्रो सार्वभौम सत्तालाई तलमाथि नहुने गरी, हाम्रो सार्वभौम सत्ताको सम्मान हुने गरी, विकास समृद्धि हुने गरी अमेरिकनले एक हिसाबले बिआरआईमा चाइनाले जसरी लगानी गरेको छ त्यसरी लगानी गर्छ भने चाहिँ पिठ्यौँ फर्काउनु पनि जरुरी छैन।
बिना शर्त, बिना शर्त कुनै टर्म्स एन्ड कन्डिसन बिना गर्छ भने हजुर।
Without any terms and condition, yes, I agree with you.
भनेपछि यो मोडल, यो श्रीलङ्काको मोडलमा यदि एमसिसी नेपालमा आयो भने त्यो स्वीकार्य छ।
ठ्याक्कै त्यही भाषा पनि प्रयोग नगरौँ, तर त्यो मोडलबाट सिक्न सकिन्छ।
भनेपछि एमसिसीमा अमेरिकाले नेपाल सरकारलाई विश्वास नगरेको अवस्था पनि होला फेरि।
होइन, अब त्यो विश्वास गरेको नगरेको डिप्लोमेसीमा के हुन्छ भने तपाईँ जे देख्नुहुन्छ नि त्यो नहुन सक्छ। Pirates and Imperial New and वर्ल्डका लेखक विश्वप्रसिद्ध भाषाविद नोम चोम्स्की भन्नुहुन्छ अमेरिकन फरेन पोलिसीको विषयमा अहिले ट्रम्पलाई अथवा अमेरिकी विदेश मन्त्री माइक पम्पियोलाई भन्दा ज्यादा त्यहाँ सिआइएलाई थाहा हुन सक्छ। त्यस कारणले गर्दाखेरि अब को के हुन सक्छ, अब भिटो पावर लिएर ट्रम्प बसेका छन्। अस्ति सुलेमानीमाथि पनि एट्याक भयो, हामीले एक्सट्रिमली कन्डेम पनि गरेका थियौँ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ,
कुनै पनि एउटा चाहिँ प्रधान सेनापतिलाई एउटा देशको प्रधान सेनापति उसले सिधाइदियो।
प्रधान सेनापति भन्दा पनि त्यहाँको क्विड भन्ने एउटा फोर्स छ जो इन्टरनेसनल कोभर्ट अपरेसन पनि गर्छ।
त्यो त त्यहाँको सरकारको मातहतको होइन हो नि त।
त्यहाँको इरानको सबैभन्दा पावरफुल लिडर भनेको त्यहाँको सर्वोच्च धर्मगुरु आयतुल्ला अली खुमेनी हुन्। त्यसपछि अब राष्ट्रपतिको पद छँदैछ, विदेश मन्त्री छन्, अरू पदहरू छ, तैपनि डिजुरे र डिफ्याक्टो हुन्छ। डिजुरेमा प्रेसिडेन्ट होलान्, राष्ट्रपति होलान्, तर डिफ्याक्टो पावरफुल भनेको सुलेमानी नै थिए भन्ने कुरा प्रष्ट हुन्छ।
अहिले समसामयिक अहिलेको देशको परिस्थितिमा, विश्व परिवेशमा अहिले हाम्रो नेपालको राजनीतिक र विश्व परिवेशमा कसरी यसलाई चाहिँ म्याचिङ गरेर हेर्न सकिन्छ?
अब यसो गरौँ, यसलाई टुङ्गाउनेतिर लागौँ, अलिकति हामी थप छलफल गरौँला। नेपाल वास्तवमै भन्ने हो भने विश्वको मानचित्रमा नेपाल एउटा गौरवशाली देश हो। हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाले के नेपाल सानो छ भनेर उहिले निबन्ध लेख्नु भएको छ। हामी संसारको 40औं ठुलो कन्ट्री हौँ, भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले पनि हामी लडतरा छैन, सानो छैनौँ। त्यस कारणले यो लघुतावास पाल्नु हुँदैन। अब सवाल के रह्यो भने नेपालले संसारमा कसरी चम्किने, कसरी विकसित हुने, नेपालको पिस जोन प्रपोजललाई फेरि एकचोटि अगाडि बढाउने कि यो शान्ति भूमि, यो पावन भूमि, यो बुद्ध भूमि, यो सगरमाथाको देश, यो गौतम बुद्धको देश भनेर हामीले यसलाई ग्लोरिफाइड गर्ने, यसलाई धनी बनाउन, विकसित बनाउन, समृद्ध बनाउन, हाम्रो राष्ट्रिय स्वाभिमानको ध्वजा फहराउन कहीँ पनि चुक्नु हुँदैन।
धनी छ नि।
हामीले कुटनीतिमा 101 दक्षता राख्ने, राजनीतिमा 101 दक्षता राख्ने मान्छेहरूलाई अवसर दिएर अगाडि बढाउनुपर्छ। यो महान राष्ट्र नेपाल आकाशमा चन्द्र सूर्य रहेसम्म यो चम्किरहनेछ, यो अगाडि बढ्नेछ, यो पछाडि हट्ने छैन।
अहिले यो कम्युनिस्टको सरकार, अहिले बहुमतको सरकार पनि इतिहासमै नेपालमा होइन, इतिहासमै भन्नुपर्छ होइन।
हजुर, यस यस अफकोर्स।
भने यो सरकारले चाह्यो भने त नेपाललाई त भनौँ न अत्यन्तै सुन्दर बनाउन सक्छ, विकास गराउन सक्छ, तर गरिरहेको छ।
होइन, विकास भनेको एकै रातमा, मैले फेरि पनि तपाईँलाई भन्न चाहन्छु, पिसी सरकारले जादुको छडी घुमाए जस्तो वा रिठे झाँक्रीले जोखाना हेरेर फुमन्तरकी बाचा गरे जस्तो अथवा नस्त्रेदमसले भविष्यवाणी गरे जस्तो एकै रातमा चेन्ज नहुन सक्छ। It takes time.
हजुर
इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, डेभलपमेन्टको एउटा प्रोसेस अगाडि बढाउनु पर्यो। ब्युरोक्रेसी यस्तो छ, न्यायालय यति हरामी हरिफ थियो, अहिले त्यसमा सुधार हुँदैछ। तपाईँलाई अर्को कुरा पनि म निवेदन गर्न चाहन्छु, भ्रष्टाचार विरोधी राको बालेर गरी खाने मेलोमेसो पुऱ्याएका केही धन्दा सेठहरूको अब सटर बन्द हुने हो कि भन्ने मलाई चिन्ता लागेको छ। किनभने ट्रान्सपरेन्सी इन्टरनेसनल जो भ्रष्टाचार विरोधी अन्तर्राष्ट्रिय संस्था हो, उसले दिएको प्रतिवेदनमा यो सरकार बनेपछि यो वर्ष नेपाल 7 स्थान माथि उक्लिएको छ। यसको मतलब हिजो 120औं स्थानको भ्रष्ट देश थियो काङ्ग्रेसको पालामा, अरू पालामा, अहिले नेपाल 113औं देशमा नेपालको अवस्था सुधार भएको छ, नेपालमा कम भ्रष्टाचार भएको छ भन्ने कुरो यो सरकारको होइन, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट पछ्याउनुहोस्। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, 7.2% ग्रोथ रेट हासिल गरेको छ नेपालले। Trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा भएको छ, विश्व व्यापारमा जोडिएको छ, बेल्ट एन्ड रोड इनिसिएटिभमा जोडिएको छ। त्यति मात्रै होइन, मैले तपाईँलाई यति कुरा भनौँ, वास्तवमा सामाजिक सुरक्षा, सामाजिक विकासको क्षेत्रमा धेरै जङ्गी सुधारहरू भएका छन्, कामहरू भएका छन्, कमी कमजोरी छन्। त्यो टकटक्याउँदै, धुलो टकटक्याउँदै अगाडि बढ्ने प्रतिबद्धता हामी मनसा वाचा कर्मणा व्यक्त गरेका छौँ।
तपाईँ एउटा कम्युनिस्टको तपाईँको त बौद्धिक एउटा नेता पनि भन्नु तपाईँलाई भनिन्छ क्या हो।
हजुर हजुर।
तपाईँको अब चाहिँ चुनाव आउनलाई 2.5 वर्ष छ होइन, त्यसमा तपाईँको स्थान कहाँ रहन्छ अथवा तपाईँ यसरी नै रहिरहनुहुन्छ कि तपाईँको के अब कसरी चाहिँ तपाईँले राजनीतिक यो उसलाई कसरी अगाडि बढाउनुहुन्छ?
अब यस्तो हो, पुण्य गौतम भन्दा धेरै ध्यानी ज्ञानी तपस्वी ट्यालेन्टेड मान्छेहरू नेकपामा खचाखच छन्। म पदको निम्ति मरिहत्ते गरेर कन्दनी कसेर पटुकी बाँधेर न्वारनदेखिको बल निकालेर चारधाम तीर्थ धाए जस्तै नेताहरूको घर दैलो गर्ने, देउसी भैलो गर्ने टाइपको मान्छे परिन। नाइ मलाई त्यही केटी चाहिन्छ स्टाइलमा पद बिना म मरिहाल्छु भनेर मरिहत्ते गर्ने मेरो स्वभाव पनि होइन। त्यस कारणले गर्दाखेरि कुन कुन पानी मुनो मुनो बुद्धि आफ्नो तरिकाले बुझ्ने कुरा हो। म वास्तवमै भन्ने हो भने सत्यको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध लड्नको निम्ति मलाई कुनै फेत्ता चाहिँदैन, पद चाहिँदैन, ओहदा चाहिँदैन। सडकमा बसेर, हिलोमा बसेर, धुलोमा बसेर, चटाइमा बसेर, गुन्द्रीमा बसेर अथवा जहाँसुकै बसेर होस्, भोलि परिआउँछ भने राज्यको जुनसुकै भूमिका निर्वाह गरेर पनि अथवा जनताकै बिचमा बसेर पनि जनताको आँखाको नानी जस्तो भएर खट्न सकिन्छ। तर सामूहिक नेतृत्व हुनुपर्छ, देश विकास हुनुपर्छ। प्रमुख शर्त भनेको यो देशको विकास हुनुपर्छ र नेकपाको उत्तरोत्तर प्रगति हुनुपर्छ, यो राष्ट्र महान हुनुपर्छ, विकसित हुनुपर्छ, जनता सुखी हुनुपर्छ, समृद्ध नेपाल बन्नुपर्छ। सवाल यही हो, नेपाल संसारको मानचित्रमा, नक्सामा एउटा गौरवशाली देशको रूपमा यो देशको झन्डा सगरमाथाको शिरमा फरफराइरहोस्, मेरो चाहना यही हो।
अब नेपाल अहिले खासमा चाहिँ यो देशलाई राष्ट्रप्रेमी नेताको जरुरत पनि हो, देशभक्ति नेताको जरुरत पनि हो होइन।
हजुर हजुर,
अहिले त यो त पुरा त भएको छैन नि अझै पनि देशभक्ति नेताको।
हजुर
यो अहिले यो चाहिँ एउटा रवि लामिछानेले लिडरसिपको गरिराखेको छ र राजनेता चाहिँ जन्माउँछु भनेर चाहिँ उहाँहरू लाग्नु भएको छ।
हजुर।
यसमा चाहिँ यहाँको के छ धारणा?
अब मैले यस विषयमा धेरै घोक्रो सुकाइसकेको छु, घाँटीको नसा फुलाइसकेको छु, धेरै शब्दहरू खर्च गरिसकेको छु। फेरि रवि लामिछानेजी मेरो ब्लड रिलेसनसँग जोडिएको, मेरो मावलीपट्टिको नातेदार पनि हुनुहुन्छ। त्यसकारण मैले उहाँसँग डाइरेक्ट टेलिफोनमा कुराकानी गरेर उहाँलाई केही सुझाव दिएको कुरा पनि तपाईँको युट्युब मार्फत, तपाईँहरूको युट्युब मार्फत, सामाजिक सञ्जाल मार्फत लाखौँ लाख आदरणीय दर्शकवृन्दहरूले हेरिसक्नु भएको छ। जहाँसम्म तपाईँले भन्नुभयो, अब हेर्नुहोस् न, चिउराको बोट कस्तो हुन्छ बाबा मम्मी भन्दै सोध्ने सहरी बाबुहरू ऐसेलुको झ्याङमा पिङ खेलौँला भनेर कल्पनाशीलतामा रमाउने कुनै एउटा सहरी बाबुले कहिलेकाहीँ रोमान्टिक तरिकाले देश विकासको जादुको छडीबारे सोचिरहन सक्छ। हो त्यो वर्ग जसको हातमा हत्केलामा ठेला उठेको छैन, जसलाई दुःख के थाहा छैन, जसलाई सङ्घर्ष भन्ने थाहा छैन, ऊ एकदम हाइब्रिड तरिकाले देशको नेतृत्व गर्छु भनेर दन्दनाएर महत्त्वाकांक्षा पालेर आउन सक्छ। यहाँ यस्ता पनि युवा छन्। मैले युवाहरूलाई सम्मान गर्न चाहन्छु। म कालीकोट जान चाहन्छु भन्छ, तर रक्तदान गर भन्यो भने होइन मेरो रगत त दिन्न भन्छ। त्यस खालका युवा पनि मैले देखेको छु। त्यस कारणले गर्दाखेरि युवा भनेको मानसिकतामा डिपेन्ड गर्छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि रविजीको फिल्ड भनेको सञ्चार क्षेत्र हो। उहाँ सञ्चारको निम्ति अब वास्तवमै उहाँ करण थापर वा ल्यारी किङ जस्तो बनिदिनुहोस्, हाम्रो चाहना त्यो हो। राजनीति गर्ने भनेको राजनीतिक मान्छेले हो। त्यस कारणले गर्दाखेरि तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँको क्षेत्र सञ्चार हो, आफ्नो कार्यक्षेत्र हुन्छ, एकअर्काले त्यसको सम्मान गर्नुपर्छ। राजनीति गर्ने भनेको राजनीतिक कर्मीको हो, योगदान हो। हुन त अब तपाईँलाई थाहा छ युक्रेनमा पेट्रो पेरिसिन्कोलाई 7 सिँढीबाट खँगारेर, त्यहाँ त राष्ट्रपति प्रणाली छ, चुनाव हुन्छ, प्रत्यक्ष निर्वाचित, अब त्यहाँका एक the servant of people भन्ने एउटा मेगा सिरियलबाट उदाएका हास्य कलाकार भ्लादिमिर जेलेन्स्कीले राष्ट्रपति जिते भन्दैमा यहाँ फुरफुर गरेर ताईको फोरला जस्तो फुरुक फुरुक गरेर मिठाई बाँडी हाल्नुपर्ने जरुरी पनि छैन। र यति कुरा तपाईँलाई म भन्न चाहन्छु कि वास्तवमै अब हेर्नुहोस्, बिस्तारै बिस्तारै रेक्टिफिकेसन हुन्छ, सुधार हुन्छ, प्रगति हुन्छ, आशा गर्नुपर्छ। रातारात केही पनि हुँदैन, एकै रातमा रोम बनेको होइन, एकै दिनमा भन्ने कुरा पनि तपाईँलाई थाहा छ, एउटा उखान नै छ। त्यस कारणले गर्दाखेरि आशा गरौँ, विश्वास गरौँ, भरोसा गरौँ, भोलि त्यो खालको बोल्ड नेतृत्व अहिले पनि छ, भोलि पनि जन्मिने छ र यो नेपाल गौरवशाली हुनेछ, समृद्ध हुनेछ। र पद ताकेर त्यही पद चाहिन्छ भनेर हिँड्नु भनेको अरूको अपमान गर्नु पनि हुनसक्छ। त्यसकारण पद बिना होइन म पदै लिन्न भनेर उठ्छ कि फड्कार छाला जता जाला उतै खाला टाइपले एकदम सन्त फकिर भएर, लकिरको फकिर भएर, सिद्धान्तको रक्सी पिएर व्यवहारको गल्लीमा लडखडाउने होइन। देश सम्हाल्न योग्य मान्छेहरूले महत्त्वाकांक्षा आकांक्षा पनि राख्नुपर्छ, तर त्यसलाई सही ठाउँमा सदुपयोग गर्नुपर्छ। म यही भन्न चाहन्छु।
ल, केपी ओली र यो प्रचण्डको यो सरकारले यो देशलाई कहाँसम्म लैजाला अब?
होइन, यो सरकार भनेको नेकपाको मात्रै होइन, यो नेपाली जनताले चुनेर बनाएको आफ्नो सरकार हो। यो नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले नेतृत्व गरेको यो देशभक्त समाजवादी सरकारको काँधमा एउटा गुरुत्तर दायित्व जिम्मेवारी आएको छ। वास्तवमै मैले तपाईँलाई यति पनि भन्न चाहन्छु, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भने जस्तो हामीले पटक पटक हन्डर ठक्कर खाएका छौँ, चेतेका छौँ। अब पनि हामीले चेत बाबा काशी भएनौँ भने हामी पछाडि पर्छौँ। र मैले भन्न खोजेको के भने, मैले एउटा घोषणा गरेको छु, यो देशको निर्माण गर्नको निम्ति, यो देशको विकास गर्नको निम्ति, यो देशको समृद्धिको निम्ति, विकासको निम्ति हामीले हर कुनै जोखिम मोल्नुपर्छ भने पनि तयार हुनुपर्छ। र यो जिम्मेवारी बोध नेकपाले पक्कै पनि गर्छ, गरेको छ। र आगामी दिनमा पनि जति हल्ला गरे पनि म भन्न चाहन्छु, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। काम चलिरहन्छ, काम भइरहन्छ, विकास हुन्छ, समृद्धि हुन्छ, गल्ती हुन सक्छ, त्यसलाई सच्याएर महानताको मार्ग पछ्याउने जिम्मेवारी हाम्रो काँधमा आएको छ, त्यतातर्फ हामी केन्द्रित छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अन्तिममा म भन्न चाहन्छु, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि परिजाला। आदरणीय दर्शकवृन्दहरू, नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, फेरि पनि यो युगमा अहिले श्री स्वस्थानी व्रतकथा वाचन भइरहेको छ। महादेवको स्वरूप धारण गरेर जालन्धरहरू तपाईँको घर दैलोमा झुक्क्याउन आइरहेका छन्। खबरदार त्यस्ता जाली झेली कपटी जसले पार्वतीको छल गर्ने जालन्धरको स्वरूप, महादेवको स्वरूपमा जालन्धरले आफूलाई अनुवादित गराएको छ, रूपान्तरित गराएको छ, त्यस्तो जालन्धरबाट सावधान हुनुपर्छ र हामीले विकास समृद्धि हाम्रै समयमा चुम्नु छ। म यही भन्न चाहन्छु। नमस्कार, अभिवादन।
हस्, धन्यवाद।